साथीहरू, कतारको बसाइलाई केही समयको लागि बिदा गर्दै नेपालतर्फ लागिनेछ। अनि आजको भ्लगमा यहाँहरू सबैजनालाई स्वागत छ। म हुँ रमेश श्रेष्ठ, तपाईँहरूको बिचमा फेरि पनि उपस्थित भएको छु नयाँ भिडियोको साथमा। अहिले चाहिँ हामी लन्डन ब्रिजमा छौँ। ल है त साथीहरू, हामी निरन्तर अघि बढिरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुनेछ, एकदमै दामी सिन छ है साथीहरू, हेर्नुहोस् त। अब चाहिँ हामी एयरपोर्टतिर प्रस्थान गर्दैछौँ है त साथीहरू। रातिमा चाहिँ यो लाइटको कारणले दामी देखिन्छ। ल त गाइज, हामी एयरपोर्ट आइसकेका छौँ। एयरपोर्टको सुन्दर दृश्य तपाईँहरूले देख्दै हुनुहुन्छ। अनि कतारको एयरपोर्ट चाहिँ समुद्रको छेउमा रहेको छ। ल है साथीहरू, एयरपोर्ट पुगियो। ल, कतारको यो हमद इन्टरनेसनल एयरपोर्ट तपाईँहरूले देख्नुभयो। ल त साथीहरू, हामी एकछिनपछि भेट्नेछौँ, सामानहरू उतारिसकेपछि हेर्दै गर्नुहोला। साथीहरू, म चाहिँ अहिले एयरपोर्ट आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुनेछ एयरपोर्टको दृश्य। तपाईँहरूले देख्न सक्नुहुनेछ यो बाहिरको दृश्यहरू यस्तो दामी तरिकाले बनाएको छ नि। उभिँदा उभिँदा खुट्टा दुखेर अहिले चाहिँ कुर्सीमा बसिरहेको छु साथीहरू। ल त साथीहरू, अहिले चाहिँ इमिग्रेसन सिधेर यो डल भएको ठाउँमा म आइपुगेको छु। एकदमै दामी देखिन्छ यहाँको दृश्यहरू, एकदमै दामी छ। अब यहाँ फोटो त खिच्नु पर्यो होइन। हमद इन्टरनेसनल एयरपोर्ट आएर यहाँनिर फोटो नखिची जाने त कमै मात्र हुनुहुन्छ। हेर्नुहोस् त यहाँनिर फोटो खिच्नेको लाइन साथीहरू कति दामी देखिएको छ। अब नेपालतर्फ लागिनेछ साथीहरू। यो कतारको हमद इन्टरनेसनल एयरपोर्टको दृश्य तपाईँहरूलाई मैले देखाइसकेँ। अनि धेरै मानिसहरूको ट्रान्जिट हुने ठाउँ पनि यहीँ हो। अनि यहाँ आएर धेरैले फोटो खिच्नुहुन्छ, भिडियो बनाउनुहुन्छ। यति धेरै क्राउड छ मान्छेको, यस्तो दामी छ नि। मेरो चाहिँ गेट नम्बर C83 छ, त्यही भएर म रफ्तारमा कुद्दैछु साथीहरू, ह्यान्डब्याग बोकेर। तपाईँहरूले देख्न सक्नुहुन्छ के खानु कुदिराखेको यार मान्छेहरू, म अचम्म लाग्छ। छोड्नु त छोड्दैन नि यार, होइन कि छोड्छ हौ? 83 भनेछ, म 93सम्म आइसकेँ यार। मेट्रो गएँ, मैले देखाउनै पाइनँ कि फेरि पनि लास्टै नमजा भयो त हौ। ब्याग स्याग झरेर तनाव हुन्छ लास्टमा, पेपर सेपर पनि छैन, केही पनि छैन, तनाव हो भने त।
अरू तनावमाथि तनाव हुन्छ नि त साथीहरू। अहिले चाहिँ प्लेनमा चढ्नको लागि हामी बसमा चढिसकेका छौँ। अब कतार एयरवेजको लागि चाहिँ स्पेसल सिधै प्लेनभित्र छ होइन। यहाँ देख्दै हुनुहुन्छ तपाईँहरूले, यो चाहिँ कतार एयरवेजको सिधै माथिबाट प्लेनभित्र छिर्ने यो लिफ्ट लगाएको छ होइन। नेपाल एयरलाइन्सको लागि चाहिँ छैन। अनि हामी चाहिँ यहाँ बसमा वेटिङमा छौँ। अब यहाँ फुल भइसकेपछि हामी प्लेनभित्र चढ्नेछौँ है साथीहरू। ल ल साथीहरू, अब चाहिँ हामी प्लेनतर्फ लाग्दैछौँ। दोहा हमद इन्टरनेसनल एयरपोर्टमा हामी छौँ साथीहरू। अब यहाँदेखि चाहिँ हामी हाम्रो नेपाल एयरलाइन्स जहाजतर्फ लाग्दैछौँ साथीहरू। यो बङ्गलादेशको विमान रहेछ, यो चाहिँ कतार एयरवेज। ए, हाम्रो त निकै टाढो पो रहेछ त हौ। ल साथीहरू, अब चाहिँ हामी हाम्रो जहाजको छेउमा आइपुगेका छौँ। ल यहाँ चाहिँ अब हामी धमाधम चढ्दैछौँ साथीहरू प्लेनमा है। वा नेपाल एयरलाइन्स देख्दै हुनुहुन्छ, नेपाल एयरलाइन्सको जहाज। ल सायद तपाईँहरू यहाँ देखिन्छ, यो बाहिरको दृश्य तपाईँहरूले देख्दै हुनुहुन्छ। ल साथीहरू, प्लेनभित्र लाग्यो। ल हामी चाहिँ प्लेनको टपमा आइसकेका छौँ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यो बाहिरको दृश्य एकदमै भिड रहेको छ, एकदमै भिड। हाम्रो ब्युटिफुल एयर होस्टेजहरू हुनुहुन्छ यहाँनिर। ल यहाँ चाहिँ बस जाँदैछ, हामीलाई ल्याउने बस गयो साथीहरू। अब हामी पनि अघि बढ्नुपर्ने हुन्छ। नमस्ते, ओके, हस्, thank you. ल हामी छिर्दैछौँ भित्र। अबु साई हाम्रो सिट कहाँ छ? हजुर, मेरो 26 डी हो, डी। तपाईँको कसको ब्याग हो? माथि छिर्दैन? ए ठिक छ ल, ओके। 26 D।
ल सरहरू साइड गरौँ, यसो हामी पनि भित्र पसिदिउँ। 26D यहाँ रहेछ नि त नि। आइया, सिट त लास्टै उसमा पो परेछ त। ल साथीहरू, अब एकछिनपछि भेटौँ। ल है त गाइज, अहिले चाहिँ खाना आइसकेको छ। चिकन ससेज, ब्रेड, चिज, यहाँनिर फ्रुट्स छ। अनि मैले चाहिँ एकदमै जाडो भएर के अरे कफी लिएको, चिकन ससेज रहेको छ। खाउँ है त साथीहरू, एकदमै दामी छ। साथीहरू खाना पनि खाइसक्यो, अब कफीको पालो छ। एकदमै जाडो छ साथीहरू, त्यो भएको कारणले सुत्नलाई एकदमै मिलिराखेको छैन। यता हाम्रो साथीहरू चाहिँ आएर बसिसक्नु भएको छ। म चाहिँ कफी पिउँदैछु किनभने एकदमै जाडो लागेर तताउनको लागि। अब चाहिँ उनीहरू चाहिँ सुत्नुपर्ने हुन्छ साथीहरू, यस्तो निन्द्रा लागेको छ। यो पालि चाहिँ लास्टै बिचमा परेर यो बाहिरको सिनहरू पनि खिच्न पाइएन। उहाँ साथी चाहिँ रौतहटको हुनुहुन्छ, यता खै कताको हुनुहुन्छ, पुरा फिल्म हेर्दै हुनुहुन्छ उता, फिल्ममा व्यस्त हुनुहुन्छ उता साथीहरू। ल त गाइस, हेर्दै गर्नु होला। ल त अब चाहिँ बाहिर निस्किँदैछौँ हामी। पछाडि साथीहरू पनि आउँदै हुनुहुन्छ। अब नेपाल पुग्यो, आफ्नो मातृभूमि नेपाल। नमस्ते। एकदमै चिसो हावा चलिरहेको छ। ओहो, ल गाइस, नेपाल आइपुग्यो। मातृभूमि आइपुग्यो।
कस्तो चिसो रहेछ यार। नेपाल वायु एयरलाइन्स तपाईँहरूले देख्दै हुनुहुन्छ। हामी चाहिँ यसमै हो आएको। हामी चाहिँ लगभग लास्टैमा बसेको थियौँ नि हौ हामी त। Welcome to Nepal, welcome to Nepal सबैजना साथीहरूलाई। तर दुःखको कुरा चाहिँ के छ भने नेपालको एयरपोर्ट त्यति व्यवस्थित चाहिँ देखिएको छैन क्या। बाहिर चाहिँ कस्तो दामी दामी छ है, यहाँ चाहिँ भने पुरानै डिजाइनकाहरू छन्। र पनि केही छैन, आफ्नो देश एकदमै प्यारो लाग्छ। आहा, राइनो गैँडा। ल त साथीहरू, हामी आइसक्यो है त।